कुनै समुदायको पहिचान उसको त्यो संस्कार, संस्कृति, रीतिरिवाजमा कसरी झल्किन्छ होला है, अनि कसरी रहन्छ होला त्यो जीवित, झन् लेखेरै राखेपछि त त्यसको अर्थ के होला?
हो नि। आज हामी यस्तै एउटा समुदाय विशेषको अन्तर्राष्ट्रिय तामाङ परिषदले निकालेको तामाङ संस्कार संस्कृति निर्देशिका छ नि।
सुनेको छु।
हो, त्यही निर्देशिकामा के लेखिएको छ केही खास संस्कारबारे, त्यसैमा अलि गहिरिएर हेरौँ न त।
ए, निर्देशिका नै? त्यो त चाखलाग्दो भयो। मतलब संस्कृतिलाई यसरी लिपिबद्ध गर्दा त त्यसले एउटा आकार दिने कोसिस गर्छ होला है।
पक्कै पनि। यसले समुदायले आफ्नो अभ्यासलाई कसरी हेर्छ, कसरी व्यवस्थित गर्न खोज्छ भन्ने देखाउँछ।
ठिक छ, हाम्रो उद्देश्य पनि त्यही हो। यो निर्देशिकाले के भन्छ, यी संस्कारबारे कसरी व्याख्या गर्छ त्यसलाई बुझ्ने, अनि त्यसले तामाङ पहिचानबारे के संकेत गर्छ भनेर निहाल्ने।
बिल्कुल। यस्तो डकुमेन्टले कल्चरलाई जोगाउन हैन, स्पष्ट पार्न पनि मद्दत गर्छ, समुदायभित्र नि बाहिर नि।
ल, त्यसो भए सुरु गरौँ। कुन संस्कारबाट सुरु गर्ने त?
सबभन्दा पहिले प्रवज्याबाटै सुरु गरौँ न। निर्देशिकामा यसलाई टाप्चे पनि भनेको छ।
ए, टाप्चे, यो के हो खासमा?
यो चाहिँ तामाङ समुदायमा बालक वा बालिकालाई बौद्ध धर्ममा प्रवेश गराउने एउटा एकदमै आधारभूत संस्कार हो।
ए, धर्ममा प्रवेश गराउने?
हो, महायानी बौद्ध परम्परा अनुसार हुन्छ यो। बच्चाको धार्मिक यात्राको पहिलो पाइला जस्तो भनौँ न।
कसरी गरिन्छ त यो? के हुन्छ प्रक्रिया?
यसमा नि शुभ साइत हेरिन्छ पहिला त, अनि लामा गुरुले बच्चाको टुपी काट्नुहुन्छ। हो, त्यही टुपी काट्ने विधिलाई चाहिँ टाप्चे भनिएको।
टुपी काट्ने?
अनि सँगसँगै टासी चोप्गे मतलब मङ्गलसूत्र पाठ गरिन्छ, बच्चाको लागि आशीर्वाद जस्तो।
अनि निर्देशिकामा एउटा कुरा लेखा रहेछ नि, बच्चा के अरे लामा गुरुले दिएको मन्त्र जप्न सक्ने उमेरको भएपछि मात्र गर्ने रे। यो अलि फरक लाग्यो, उमेर तोक्नुभन्दा पनि क्षमता हेर्ने।
हो, यो निकै चाखलाग्दो पोइन्ट हो। यसले शारीरिक उमेर मात्र हेरेन के, बच्चा मानसिक रूपमा अलिकति आध्यात्मिक रूपमा तयार भयो कि भएन भन्ने कुरालाई महत्त्व दियो।
मतलब?
मतलब मन्त्र जप्नु भनेको खालि शब्द दोहोऱ्याउनु भएन नि त, ध्यान दिन सक्ने, कुरा बुझ्ने, केही सिक्न सक्ने भयो कि भएन भन्ने कुरो भयो। यो चाहिँ सचेत सुरुवात होस् भन्ने होला।
ए, बुझेँ। एक किसिमले बच्चाको त्यो बौद्धिक र आध्यात्मिक तयारी हेरेर गरिने भयो। लामा गुरुको भूमिका त महत्त्वपूर्ण हुने नै भयो यसमा, होइन त?
एकदमै केन्द्रीय। उहाँले नै संस्कार गराउने, पहिलो दीक्षा दिने, मन्त्र सिकाउने। त्यसैले गुरु र बच्चाको त्यो सम्बन्ध, त्यो ग्रहणशीलता महत्त्वपूर्ण भयो।
ठिक छ, यो त भयो धर्म प्रवेशको कुरा। अब छोरीहरूको लागि पनि त होला नि केही विशेष संस्कार, जस्तो गुनियो चोलो दिने।
छ नि। त्यसलाई स्याममा हाङ्रे पिन्बा भन्दो रहेछ निर्देशिका अनुसार, गुनियो चोलो दिने चलन।
स्यामा हाङ्ग्रे पिन्बा, यो चाहिँ पहिले गर्छन्?
छोरीहरू 7, 9 वा 11 वर्ष पुगेपछि शुभ सहित हेरेर।
फेरि बिजोर सङ्ख्या 7, 9, 11।
हो, यी अङ्कहरू शुभ मानिन्छन्। यो पनि छोरीको जीवनमा एउटा चरण पार गरेको, अलिक ठुली भएको सङ्केत होला नि।
यसमा चाहिँ कस्तो पूजा हुन्छ? यसमा पनि लामा गुरु नै चाहिन्छ कि?
यसमा साङसेर्गेम भन्ने पूजा गरिन्छ, छोरीको सुस्वास्थ्य राम्रो होस् भनेर। तर रमाइलो कुरा के छ भने नि, निर्देशिकाले अभिभावकलाई रोज्न दिएको छ।
रोज्न? के रोज्न?
लामा गुरु बोलाउने कि ताम्बा बोलाउने कि वा बोम्बो बोलाउने भनेर तीनजना मध्ये एकजनालाई बोलाएर पूजा गराउन सकिने भयो।
ए हो र? लामा, ताम्बा अनि बोम्बो, यिनीहरूको भूमिका त फरक होला नि?
हो नि, फरक छ। लामा त बौद्ध परम्पराको ज्ञाता भइहाल्नुभयो। ताम्बा चाहिँ तामाङ समुदायको त्यो मौखिक इतिहास, वंशावली, परम्परा जान्ने व्यक्ति।
ए।
अनि बोम्बो भनेको चाहिँ धामी झाँक्री परम्पराको प्रकृति, आत्मासँग सम्बन्धित विधि गर्ने।
भनेपछि एउटै संस्कार गर्न तीन खालको परम्पराका ज्ञातालाई रोज्न पाइने। यो त गजब रहेछ। यसले त समुदायभित्रको विविधतालाई स्वीकारेको देखियो त।
हो त। यसले के देखाउँछ भने तामाङ संस्कृतिमा बौद्ध धर्म मात्र होइन, आफ्नै मौलिक ताम्बा परम्परा, बोम्बो परम्परा सबैको ठाउँ छ, मिलेर बसेका छन्।
यो लचकता त आफैमा महत्त्वपूर्ण भयो। परिवारको विश्वास, स्थानीय चलन, त्यसलाई पनि सम्मान दिएको जस्तो।
एकदम। ल, अब अलिकति फरक धारमा जाउँ। निर्देशिकाले केही सामाजिक अभ्यासमा त सिधै निर्देशनै दिएको छ नि, होइन? जस्तो रजस्वलाको बारेमा।
हो, त्यो पनि देखेको थिएँ। के भनेको छ त्यसमा?
त्यसमा त प्रष्टै भनेको छ, कुनै ठाउँमा अन्य धर्मको प्रभावमा परेर महिनावारी भएको बेला महिलाहरूले देवताको थान छोखाङमा पूजाआजा नगर्ने र बार्ने गरेकोमा अब उपरान्त नबार्ने।
सिधै नबार्ने भनेको।
एकदम जोड दिएरै।
ए, यसको मतलब त महिनावारी बार्ने चलन तामाङको आफ्नै होइन, बाहिरबाट आयो, यसलाई छोड्नुपर्छ भन्ने भयो। यो त अलिक कडा निर्देशन भएन र?
हो, कडा नै सुनिन्छ। यसले के प्रश्न उठाउँछ भने संस्कृतिले बाहिरी प्रभावलाई कसरी लिन्छ, कसरी आफ्नो मौलिकता जोगाउन खोज्छ भन्ने। महिनावरीलाई अपवित्र मान्ने चलन अरूतिर छ नि त। निर्देशिकाले चाहिँ त्यो हाम्रो होइन भनेर किटान गर्न खोजेको देखिन्छ।
यसले त महिलाको स्थान, उनीहरूको धार्मिक क्रियाकलापमा सहभागिताको बारेमा पनि केही भन्छ होला नि।
पक्कै पनि। बार्नु पर्दा त महिलाहरू कति कुराबाट वञ्चित हुन्छन् नि। यो निर्देशनले त्यतातिर पनि संकेत गर्छ। मतलब प्राकृतिक कुरालाई लिएर भेदभाव हुनु भएन भन्ने आशय होला।
यो चाहिँ हामी निर्देशिकामा भनिए अनुसार कुरा गर्दैछौँ है फेरि। तर यसले समुदायभित्र एउटा सुधारको प्रयास वा पहिचान बलियो बनाउने सोचलाई देखाउँछ।
हो, अब यही शरीरसँग जोडिएको अर्को कुरा हेरौँ। बाहिरी प्रभावलाई हटाउने एउटा पाटो भयो, तर केही परम्परालाई चाहिँ निरन्तरता दिन भनेको छ नि, जस्तो ट्याटु खोप्ने।
मेन्दो छोबा भनिएको छ होइन? अनि नाक कान छेड्ने, गहना लगाउने।
हो, ठ्याक्कै। रजस्वला बार्नेलाई बाहिरी भनेर हटाउनु भन्यो, तर यता छाला खोपेर ट्याटु बनाउने, मेन्दो छबा, नाक कान छेडेर गहना लगाउने, गलामा हातमा गहना लाउने चलन चाहिँ जोगाउनु भनेको छ।
ए, केही हटाउने केही जोगाउने, किन होला यी श्रृङ्गारका कुराहरू चाहिँ महत्त्वपूर्ण मानेको?
खै, शरीर सजाउनु भनेको धेरै संस्कृतिमा खालि राम्रो देखिनु मात्रै होइन नि त। यो त पहिचान हो, आफ्नो समूह, आफ्नो रीति जनाउने तरिका हो। निर्देशिकाले म्हेन्दो छुराबा जस्ता कुरालाई निरन्तरता दिनु भनेको यसलाई तामाङ पहिचानकै एउटा महत्त्वपूर्ण भाग मानेको हो। कुन चाहिँ हाम्रो मौलिक हो, कुन चाहिँ होइन भनेर समुदायले छुट्याउन खोजेको देखिन्छ।
यो म्हेन्दो छ्वाबा भन्ने शब्द नै कति मौलिक सुनियो। अब यही शरीर र पहिचानसँग जोडिएको अर्को एउटा निर्देशन छ जुन अलि फरक लाग्न सक्छ, पोते र सिन्दुरको बारेमा।
त्यो पनि छ, त्यो पनि उत्तिकै प्रष्ट छ।
के भनेको छ?
तामाङ महिलाहरूले पोते र सिन्दुर नलगाउने।
सिधै नलगाउने।
हो।
ए बाबा, यो त हाम्रो वरिपरिको समाजमा खास गरी हिन्दू परम्परा मान्नेहरूमा त विवाहित महिलाको चिनो नै मानिन्छ नि। यो नलगाउनु भन्नु त ठुलै फरक भयो।
हो नि, यो निर्देशनले चाहिँ तामाङ समुदायको आफ्नो छुट्टै पहिचान छ है भन्ने कुरालाई निकै बलियोसँग देखाउँछ जस्तो लाग्छ मलाई। अरूतिर जे चले पनि हाम्रोमा यो छैन भन्न खोजेको।
यसको मतलब उनीहरूको संस्कृतिमा विवाह भएको जनाउने वा महिलाको सामाजिक अवस्था देखाउने अरू नै सङ्केत होला नि त, पोते सिन्दुर बाहेक?
पक्कै पनि हुनै पर्छ। यो निर्देशनले खालि यो नगर मात्र भनेन, यसले हाम्रो आफ्नै तरिका छ भन्ने पनि देखायो। अरू समुदायको चलनलाई नअपनाएर आफ्नो छुट्टै पहिचान जोगाउने प्रयास।
साँच्चै हो, यो त सांस्कृतिक सीमा कोरे जस्तै भयो।
त्यस्तै भन्न मिल्यो।
ल, हामीले त धेरै कुरा हेऱ्यौँ त, एकचोटि सर्र सम्झ्यौँ न। सुरुमा त्यो धार्मिक प्रवेश संस्कार टाप्चे, होइन?
अनि छोरीहरूको लागि गुन्यो चोलो दिने, जसमा लामा, ताम्बा, बोम्बो रोज्न पाउने त्यो लचकताको कुरा गर्यौं।
हो, त्यसपछि महिनावारी नबार्ने निर्देशन जसले बाहिरी प्रभावलाई अस्वीकार गर्यो, अनि फेरि टाटु, मेन्दो छुवाबा र गरगहना जस्ता परम्परागत श्रृङ्गारलाई चाहिँ निरन्तरता दिने कुरा।
र लास्टमा यो पोते सिन्दुर नलगाउने निर्देशन, जसले अरूबाट आफ्नो भिन्नता प्रष्ट पार्यो।
त्यसो भए यी सबै टुक्रा टाक्री जोड्दा के देखिन्छ त? यसले तामाङ सांस्कृतिक पहिचान कसरी बन्छ, कसरी जोगिन्छ भन्ने एउटा चित्र दिन्छ होला है, कम्तीमा यो निर्देशिकाको नजरमा।
हो नि, हरेक कुराले केही न केही भन्छ। टाप्चेले धर्मसँगको सम्बन्ध देखायो, गुन्यो चोलोले जीवनको चरण र समुदायभित्रको विविधता, रजस्वला नबार्नुले मौलिक सोच र प्रतिरोध,
अनि ट्याटु गहनाले परम्परागत सौन्दर्य र पहिचान, पोते सिन्दुर नलगाउनुले सांस्कृतिक स्वायत्तता।
ठ्याक्कै यी सबै मिलेर तामाङ हुनुको अर्थ के हो भन्ने कुरालाई परिभाषित गर्न मद्दत गर्छन्।
अनि यसले यो पनि देखायो कि संस्कृति भनेको जमेर बस्ने चिज होइन। यस्तो लेखेरै राखेको निर्देशिकाले समुदायलाई बाटो देखाउने, नियम बनाउने, कहिलेकाहीँ त परिवर्तन गर्न पनि प्रेरित गर्ने रहेछ।
हो त, यो त आफ्नो पहिचानलाई जानी जानी सक्रिय रूपमा जोगाउने र आकार दिने प्रयास भयो नि। खास गरी अहिलेको जस्तो समयमा जहाँ बाहिरी प्रभाव यति धेरै छ, मौखिक परम्परा कमजोर हुँदैछ।
हो, त्यस्तो बेला त यस्तो लिखित चिजको महत्व झन बढ्छ होला। अन्तर्राष्ट्रिय तामाङ परिषद जस्तो संस्थाले यो बनाउनुको पछाडि त्यही उद्देश्य होला। भावी पुस्तालाई पनि सजिलो भयो।
हो। ल, आज हामीले यही तामाङ संस्कार संस्कृति निर्देशिकामा टेकेर प्रव्रज्या, टाप्चे, गुन्यो चोलो दिने, रजस्वला नबार्ने, ट्याटु खोप्ने, गहना लगाउने अनि पोते सिन्दुर नलगाउने जस्ता केही तामाङ चलन र निर्देशनबारे कुरा गर्यौं।
यी सबैले तामाङ जीवनशैली, विश्वास र पहिचानका अनेक पाटा देखाउँछन्, जसरी यो निर्देशिकाले प्रस्तुत गरेको छ।
अनि आजको छलफललाई यही टुङ्ग्याउनु अघि श्रोताहरूलाई एउटा प्रश्न छोडौँ कि?
हुन्छ नि, के प्रश्न?
यस्तो निर्देशिकामा लेखिएका चलन र नियमहरूले आजको यो ग्लोबल दुनियाँमा जहाँ कति धेरै संस्कृति मिसिन्छन्, यस्तो बेलामा तामाङ समुदायलाई आफ्नो पहिचान जोगाउन साँच्चै कति मद्दत गर्ला वा कस्तो चुनौती थप्ला?
महत्त्वपूर्ण प्रश्न। यस्ता लेखिएका नियमले सांस्कृतिक निरन्तरतामा कस्तो भूमिका खेल्छन्, अनुकूलनमा कस्तो असर पार्छन्, कहिलेकाहीँ समुदायभित्रै मतभेद पनि ल्याउँछन् कि?
हो, यस्तै कुराहरू सोच्न सकिन्छ।
निश्चय पनि मननयोग्य कुराहरू। संस्कृति कसरी बाँच्छ, कसरी बदलिन्छ भन्ने यो यात्रा त चलिरहन्छ। ल त, आजको लागि हाम्रो यो खोजी नीति यहीँ सकियो।